बाटोमा अगाडि बढ्नेछौँ। कास्की जिल्लालाई भ्रष्टाचार मुक्त भएको जिल्ला, कास्की जिल्लालाई सामाजिक न्याय भएको, कुनै पनि आततायीहरू, कुनै पनि अत्याचारीहरू, कुनै पनि व्यभिचारीहरू हाम्रो यो पवित्र ठाउँमा बस्न नसकुन्, हामी त्यस्तो एउटा जिल्ला बनाउने त्यो महान अभियानमा अगाडि बढिरहेका चाहिँ छौँ। त्यसमा साथ र समर्थन दिनुहुन यहाँहरू सबैलाई म हार्दिक अनुरोध र अपिल गर्दै आजको यो विजय उत्सवमा, विजय यात्रामा सहभागी हुनुहुने सबै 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 हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा सहयोगीहरू, हाम्रा नेता कार्यकर्ताहरू सबै सबैलाई म यो विजयी आमसभामा हार्दिक स्वागत गर्दै यो कार्यक्रमको अध्यक्षता गर्न चाहन्छु। र अब बाँकी कार्यक्रम हाम्रो पार्टी सचिव कमरेड बखान सिंह तमुलाई अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद।
रविन्द्र अधिकारीप्रतिको सम्मान, हाम्रा नीति र विचारहरूलाई सदैव सम्मान गर्दै मङ्सिर 14 गते सम्पन्न भएको उपनिर्वाचनमा कम्युनिस्ट पार्टी सूर्य चिन्हलाई विजयी गराउनुहुने यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको प्रतिनिधिको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विजयी सभाका सभा अध्यक्ष कमरेड नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटिका अध्यक्ष कमरेड कृष्ण थापा, आजको यस कार्यक्रमका प्रमुख अतिथि, निर्वाचन सम्पन्न गरेका छौँ। हामीले थुप्रै आरोह अवरोहहरूलाई तोड्दै यो निर्वाचनमा विजय हासिल गरेका छौँ। हामीले अत्यन्त शान्त वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि भूमिका खेल्यौँ, तर पनि हामीले आरोपहरूलाई चिर्न सक्यौँ। हामीलाई उत्तेजित बनाउनका लागि गरिएका हरेक खालका क्रियाकलापहरूलाई तोड्दै अगाडि आएका छौँ र हामी किन जिम्मेवार भएका छौँ, किनकि यो मुलुक निर्माण गर्ने जिम्मेवारी फेरि पनि हामीमाथि यहाँका मतदाताहरूले दिनुभएको छ, जनताहरूले दिनुभएको छ। यसकारण हामी कम्युनिस्टहरू सधैँ जिम्मेवार भएर जनतालाई नेतृत्व गर्दै अगाडि बढ्ने सामर्थ्य राख्ने हुनाले त्यो जिम्मेवारी यो निर्वाचनमा हामीले पूरा गरेका छौँ। हामी आज यस मञ्चमा तपाईँहरू समक्ष उपस्थित भएर म सबैभन्दा पहिला आदरणीय कास्की क्षेत्र नम्बर 2 का मतदाताहरू, जसले नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुभयो, अभिमत दिनुभयो, उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले दिनुभएको जिम्मेवारीलाई मैले तपाईँहरूले जुन विश्वास गर्नुभएको छ त्यो जिम्मेवारीलाई पूरा गर्ने प्रतिबद्धता म यस मञ्चबाट व्यक्त गर्न चाहन्छु। आज हामी कास्की क्षेत्र नम्बर 2 वर्षदेखि 2 वर्षको बीचमा जुन तपाईँहरूले एउटा घटना बेहोर्नु पर्यो, त्यो घटनाबाट विक्षिप्त भएका हामी आज एउटा आशाको किरण बोक्दै हामी यो विजय उल्लासमा आइरहेका छौँ भन्ने प्रतिबद्धता म यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो मेरो काम, म तपाईँहरूप्रति प्रतिबद्धता व्यक्त गर्ने क्रममा म खास गरी सङ्घीय संसदको सदस्यका हिसाबले मैले जिम्मेवारी वहन गर्ने क्रममा संविधानले निर्देश गरेका, त्यति मात्र होइन जनताले अपेक्षा गरेका नियम कानुन बनाउने, त्यसै गरी कास्कीमा अहिले हामी भनिरहेका छौँ, खास गरी मैले घुम्ने क्रममा के देखेँ भने महानगरपालिकाका नयाँ वडाहरू जहाँ अहिले पनि हामीले सडकको समस्या देखिरहेका छौँ, खानेपानीको समस्या देखिरहेका छौँ, त्यति मात्र होइन त्यहाँ चाहिँ शिक्षा र स्वास्थ्यको गुणस्तरीयताको कुरा पनि समस्याका रूपमा रहेका छन्। त्यसकारण मैले भनिरहेको छु, जनताका निर्माणका कामहरू जुन पुरा हुन बाँकी छन् त्यसलाई पुरा गर्नका लागि म प्रतिबद्ध भएर समन्वय गर्दै अगाडि बढ्नेछु भन्ने मेरो पुरानो प्रतिबद्धतालाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु। भनिरहेका छौँ नेपालको समृद्धि, हामी भनिरहेका छौँ पोखराको समृद्धि। पोखरालाई समृद्ध बनाउनका लागि हामीले केही पूर्वाधारका कुराहरू गरिरहेका छौँ। हामी त्यति मात्रै भनिरहेका छौँ, समृद्धिका लागि तीनटा कुरा महत्त्वपूर्ण हुने गर्छ। पहिलो भनेको स्वास्थ्य नै हो, दोस्रो भनेको आम्दानी हो, तेस्रो भनेको शिक्षा हो, चौथो भनेको सामाजिक न्यायका सवालहरू हुन्। त्यसैले मैले यहाँ उठाउन चाहन्छु, हामीले भनिरहेका छौँ जबसम्म हामीले औसत आयुलाई वृद्धि गर्न सकिँदैन, जबसम्म गुणस्तरीय स्वास्थ्यलाई हामी पोखरामा स्थापित गर्न सक्दैनौँ, त्यति बेलासम्म हामीले समृद्ध पोखरा परिकल्पना गर्न सक्दैनौँ। हामी दोस्रो कुरा भनिरहेका छौँ, हाम्रो खास गरी गण्डकी प्रदेशको राष्ट्रिय लक्ष्य औसत आयुलाई वृद्धि गर्ने राष्ट्रिय लक्ष्य भनेको तपाईँ 82, उमेर 82 हो, तर आज हामीसँग 71 मात्रै हाम्रो औसत आयु छ। त्यसलाई वृद्धि गर्नुपर्ने हाम्रो चुनौती छ। त्यो चुनौतीलाई पुरा गर्नका लागि हामीले गुणस्तरीय स्वास्थ्य, त्यो मात्रै होइन, पोषणका कुराहरू, खानपानका कुराहरू, हाम्रा ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ पोषणयुक्त खानेकुराहरू, त्यसै गरी बालबालिकालाई हामीले पोषणयुक्त खानेकुराहरू जबसम्म दिन सक्दैनौँ त्यसले औसत आयु वृद्धि गर्न सकिँदैन। त्यसले गर्दा औसत आयु वृद्धि नगर्दासम्म हामीले के भन्न सक्दैन। हामी भनिरहेका छौँ उज्यालो पोखरा। उज्यालो पोखराले पोखराको नारा मात्र होइन, उज्यालो पोखरा निर्माणका लागि हामीले विद्युतीय सञ्जाल मात्रै होइन, हामीले सौर्य ऊर्जालाई पनि अगाडि बढाउनुपर्छ। त्यसका लागि यो क्षेत्र त्यसको स्रोत भएको क्षेत्र हो। त्यसलाई हामीले जबसम्म उपयोग गर्न सक्दैनौँ त्यति बेलासम्म हामी उज्यालो पोखराको परिकल्पना गर्न सक्दैनौँ। त्यसकारण उज्यालो पोखरा निर्माण गर्ने अर्को अभियानमा पनि मैले प्रतिबद्धताका साथ लाग्नेछु भन्ने अर्को प्रतिबद्धता म यहाँ राख्न चाहन्छु। समस्या समाधान गर्न सक्दैनौँ, जबसम्म हामीले बस्तीलाई व्यवस्थापन गर्न सक्दैनौँ त्यति बेलासम्म हामी समृद्ध पोखराको परिकल्पना गर्न सक्दैनौँ। समृद्ध पोखराका लागि भूमिहीनहरूको समस्या समाधान गर्नका लागि हाम्रो सङ्घीय सरकार, प्रदेश सरकारले आफ्ना कार्यहरू अगाडि सारिसकेको छ। त्यसलाई समन्वय गर्दै तपाईहरूसँग हिजो प्रतिबद्धता व्यक्त गरेको लाल पूर्जाको जुन सवाल छ त्यसलाई हामीले एक वर्षभित्र दिने प्रतिबद्धता म पुनः यहाँहरू समक्ष दोहोऱ्याउन चाहन्छु। त्यसै गरी मैले यहाँ तपाईहरूलाई भन्नुपर्ने कुरा धेरै छन्, हामी भोलि छलफल गर्दै अगाडि बढ्नेछौँ। तर हामीले के भनिरहेका छौँ भने जबसम्म हामीले पोखरालाई अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सक्दैनौँ, हामी समृद्ध पोखराको परिकल्पना गर्न सक्दैनौँ। अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्र पोखरा नेपालको राजधानी, पर्यटकीय राजधानी मात्रै होइन, अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्रको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने मान्यता हामीले विकास गरिरहेका छौँ। त्यो मान्यतालाई पूरा गर्नका लागि हामीले अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल, त्यसै गरी अन्तर्राष्ट्रिय खेल मैदान, रङ्गशालालाई व्यवस्थित गर्दै स्तर उन्नति गर्ने कुरा, सडक सञ्जाललाई विस्तार गर्दै देशभित्र अरू नाकाहरूसँग जोड्दै अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय नाकासँग जोड्ने, हवाई सेवासँग जोड्ने र सडक सञ्जाललाई राष्ट्रिय नाकासँग जोड्दै अगाडि बढाउने जुन राष्ट्रिय गौरवका आयोजनाहरू छन्, ती आयोजनाहरूलाई सफल गराउनका लागि मैले आफ्नो ठाउँबाट प्रतिबद्ध भएर लाग्नेछु भन्ने प्रतिबद्धता पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र हामीले बारम्बार भनेका छौँ, जबसम्म हामी पोखरा आफैमा आत्मनिर्भर हुन सक्दैन त्यति बेलासम्म हामी समृद्ध पोखरा परिकल्पना गर्न सक्दैनौँ। आत्मनिर्भर पोखरा भन्ने बित्तिकै युवाहरूको उद्यमशीलता, महिलाहरूको आत्मनिर्भरता र पर्यटकीय सौन्दर्यतालाई हामीले जोगाउन सक्यौँ भने मात्रै हामी पोखरालाई आत्मनिर्भर बनाउनेछौँ। त्यसकारण आत्मनिर्भर पोखराका लागि हामीले पहिलो कुरा भनेको आर्थिक रूपमा समृद्ध र आर्थिक रूपमा विकसित हुँदै जाने कुरा हो। आर्थिक रूपमा विकसित हुनका लागि हामीसँग भएका स्रोत र साधनको परिचालन गर्न हामी आफै सक्षम हुने कुरा हो। त्यसका लागि मैले एउटा वातावरण तयार गर्ने र त्यो भूमिका खेल्ने कुरामा पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अरू सबैले जुन धैर्यता प्रस्तुत गर्नुभयो, तपाईहरू सबैले जुन लगनशीलता प्रस्तुत गर्नुभयो, त्यसका लागि म आमा बुवा दाजुभाइ दिदीबहिनीहरू युवा विद्यार्थीहरू, हाम्रा कलाकार साथीहरू, सञ्चारकर्मीहरू, भूपू सैनिक सङ्गठनका आदरणीय व्यक्तित्वहरू, आमा समूहका आमाहरू, दिदी बहिनीहरू, त्यसै गरी हाम्रा उत्पीडित समुदायका सम्पूर्ण व्यक्तित्वहरू, हाम्रा जनसमुदायहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूका हरेक अभियानमा म तपाईहरूको साथमा रहनेछु, अगाडि बढ्नेछु। तपाईहरूले आज जुन विजय गराउनु भएको छ, यो विजय तपाईहरू सबैको विजय हो, म त एउटा पात्र मात्र हुँ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
को तर्फबाट यो
होला। उपस्थित सबै जनसमुदायहरू, पार्टीका नेता कार्यकर्ता साथीहरू, समयको अभावले हामीले सबैको फोटो खिच्न सम्भव छैन। सबै कमरेडहरूले, सबै उपस्थित जनसमुदायले शुभकामना, फुलको माला र हात मिलाउने काम गर्नुहुनेछ। स्वयंसेवक साथीहरूले यो मञ्चको दाहिने साइडमा बढी भिड भएको छ, यसलाई लाइन व्यवस्थित मिलाइदिनु होला।
हेर्नु है मन्जुदी, मिलाउनु पर्यो, राम्रो आउँछ होइन, राम्रो आउनु। मन्जुदी यता यता यता।
यो हो नि त।
जनतालाई परष्ट खुसीका रङ भरिदिनु है। भोट दिएर जितायौँ हामीले, अब विकास गरिदिनु है। हो कि होइन भन्नुहोस् त? ट्र्याक प्ले गर्नुहोस् प्लिज। थिएनन् भन्ने रविन्द्र भरस्ट, पारविद्या जनतालाई परष्ट, खुसीका रङ भरिदिनु है। भोट दिएर जितायौँ हामीले, अब विकास गरिदिनु है। रविन्द्र भरस्ट, विकास गरिदिनु है। सम्पूर्णमा हार्दिक धन्यवाद छ। झन्डा अझै फहराउनु होला प्लिज।